धेरै पर नजाऊ, केही दशक अघिसम्मै हो झाडाबान्ता होस् या गम्भीर प्रकृतिका रोगहरू, धूप, अक्षता, कालो बोका र कुखुरा बोकेर भूत प्रेत मन्साउन धामी झाँक्री कहाँ जाने गरिन्थ्यो। यो चलन ग्रामीण क्षेत्रमा अधिक रहे पनि सहरी क्षेत्रमा समेत यस्ता घटना यदा कदा भेटिन्छन्। पूर्व जन्मको पाप र बोक्सी जस्ता अन्धविश्वासका कारण कैयौं मानिसले ज्यान मात्रै गुमाएनन्, यसको नकारात्मक असर धार्मिक र सामाजिक क्षेत्रमा नराम्रोसँग गढ्यो। यसै कारण पनि होला 15-20 दशक अघिसम्म नेपालीको औसत आयु पुरुषको 48 वर्ष र महिलाको 52 वर्ष थियो। स्वास्थ्य उपचारको सेवा विस्तार र जनचेतना विकासकै एउटा उपलब्धि हो। अहिले यो आयु बढेर पुरुषको 68 र महिलाको 72 वर्ष पुगेको धुलिखेल अस्पतालका प्रमुख डाक्टर रामकण्ठ मकाजु बताउँछन्। स्वास्थ्य संस्थाको स्थापना र सञ्चालन व्यवस्थापनको अधिकार संघीयतापछि स्थापित 751वटा स्थानीय सरकारमा विस्तार भएको र यसले स्वास्थ्य क्षेत्रमा पनि थप टेवा पुर्याइरहेको डाक्टर मकाजुको ठहर छ। यद्यपि सबै नेपालीले सर्वसुलभ रूपमा गुणस्तरीय स्वास्थ्य उपचार पाउन सकेका छैनन्, यसतर्फ सबैले जिम्मेवार भएर काम गर्नुपर्ने उनको भनाइ छ।
संसारमा कसले उपलब्धिमूलक यति छिटो यति छोटो समयभित्र गर्न सकेको भएदेखि त्यो संसारमा गरिरहेको देशहरूमध्ये नेपाल पनि अग्रजमा पर्छ। यो नेपालमा धेरै कुराहरू चाहिँ ढिलो यसो त्यसो भन्छ। यो 2-3 वर्ष गणतन्त्र भएपछि यो विकासको लहर र विकासको रहर पहिला सिंहदरबारभित्र मात्र थियो, अहिले चाहिँ सिंहदरबार जस्तो सानो सानो सिंहदरबार धुलिखेल अस्पतालको आउटरिच भनेको जस्तै 600 भन्दा बढी त ठाउँ त बनिसक्यो सिंहदरबार जस्तो नेपालभरि। यो 20 वर्षमा जे भयो त्योभन्दा चाहिँ अझ धेरै हुनसक्छ कि भनेर चाहिँ मैले चिताएको छैन। यो धेरै राम्रो भइरहेको अनि यस्तो किसिमको यहाँ मात्र भएर हुँदैन, समग्र नेपालमा पनि हुनुपर्छ भन्ने मान्यतामा छौँ हामी।
त्यसो त धुलिखेल अस्पतालले पनि छोटो समयमै प्रसिद्धि कमाइसकेको छ। अस्पताल स्थापनाको 3 वर्षमै डाक्टर मकाजुले आफ्नो बुवाको मृगौलाको क्यान्सर उपचार पनि यही अस्पतालमा गराएका थिए। झण्डै 15 वर्ष अगाडि नै आमा सुरक्षा कार्यक्रम मार्फत अस्पतालले गर्भवती महिलाहरूको लागि जम्मा 450 रुपैयाँ शुल्कमा 9 महिनाको स्वास्थ्य जाँच, डेलिभरी र भर्खर जन्माएको शिशुलाई एक जोर नयाँ लुगा समेतको प्याकेज बनाएको थियो। हाल छिमेकी मुलुक चीनमा फैलिरहेको कोरोना भाइरसबाट हजारभन्दा बढीले ज्यान गुमाइसकेको र यसको असर अन्य मुलुकमा समेत परिरहेको अवस्थामा यसै कोरोना भाइरसप्रति गम्भीर हुँदै अस्पतालले आफ्नो तर्फबाट अध्ययन गरिरहेको छ। त्यस्तै आइतबारबाट पहिलो पटक दुर्घटना, हत्या लगायत विविध कारणवश ज्यान गुमाएकाहरूको पोस्टमार्टम गर्ने अटोप्सी प्रणाली पनि सुरु गरिसकेको छ। गुणस्तरीय सेवाका लागि सरकारको मुख ताक्नुभन्दा प्राज्ञ तथा स्वास्थ्य कर्मीहरू स्वयं जिम्मेवार बन्नुपर्ने डाक्टर मकाजुको धारणा छ।
जब चाहिँ कोरोना भाइरसको चाहिँ आवाज सुन्यो नि, त्यो पहिला एपिडेमी मात्र थियो, अहिले चाहिँ पान्डेमिक जस्तै जस्तै रूप लिएको छ उसले। पहिला चाहिँ चाइनामा मात्र थियो, अहिले चाहिँ चाइना बाहिर पनि झन् झन् हजारौँ हजार मान्छेहरू चाहिँ बिरामी भइसकेको अवस्था छ। अनि यो पनि हामीले पनि हेर्नुपर्छ। किनभने चाहिँ सरकारलाई चाहिँ सहयोग गर्नु बाहेक हाम्रो विकल्प अरू त हुनुहुँदैन, छैन। अनि सरकार पनि त हामी नै हो नि, यहाँको जनता त हामी नै हो नि। अनि हामीले के सरकारबाट मात्र निर्देशन के मात्र पाउने भनेर भने कि सरकारलाई हामीले चाहिँ के पनि दिन सक्छौँ, नेपाललाई नै के गर्न सक्छौँ, नेपाललाई नै के दिन सक्छौँ भन्ने पनि सोचमा चाहिँ अगाडि बढ्नको लागि चाहिँ।
हुन त एक नागरिकलाई आफ्नो स्वास्थ्यबारे स्वयं आफै सचेत र जानकार हुन आवश्यक छ। नेपालको संविधान 2072 को धारा 35 का विभिन्न उपधाराहरूमा पनि आधारभूत स्वास्थ्य सेवा निशुल्क रूपमा आम नागरिकले पाउनुपर्ने तथा आकस्मिक स्वास्थ्य सेवाबाट कसैलाई पनि वञ्चित नगरिने व्यवस्था सुनिश्चित गरेको छ। यस्तै आफ्नो स्वास्थ्य उपचारको सम्बन्धमा हरेक जानकारी राख्ने र सेवामा समान पहुँच राख्ने हक संविधानले प्रदान गरिसकेको छ। तर पनि गुणस्तरीय स्वास्थ्य उपचारको अभावमा सर्वसाधारणले यो वा त्यो रूपमा विभिन्न समस्या खेपिरहेका छन्। यहाँसम्म कि डाक्टरले लेखिदिएको औषधि किन्न र खान नजानेकै कारण पनि कैयौं बिरामीहरू थप बिरामी परिरहेका छन्। औषधि बेच्ने फार्मेसीहरूले पनि औषधिबारे राम्रोसँग बुझाएर मात्रै बिरामीहरूलाई सेवन गर्न लगाउनु पर्ने एक चिकित्सक सुझाउँछन्।
नेपालकै एउटा म त दुर्भाग्य नै भनौँ कि के हो है, प्रत्येक अब औषधि पसलमा मान्छेहरूले यति सजिलोसँग औषधि पाउँछ हैन। अनि आजकल त सजिलो पनि भएको छ, गुगल गर्छन्, मलाई खोकी लाग्यो, मलाई चाहिँ आमोक्सिसिलिन चाहिन्छ होला भन्छन्, खकार निस्केको छ, मलाई चाहिँ यो खकार पनि जाने खोकीको औषधि चाहिन्छ होला भन्छन्। त्यही आफै उ गर्छ, मोबाइलमा यो औषधि छ भनेर यसरी देखाएपछि होइन औषधि पसलेले आरामले औषधि दिएर पठाउँछन्। अब यो च्यानलाइज गर्ने एउटा चाहिँ यो देशकै एउटा चुनौती, देशले नै यसलाई चुनौतीको रूपमा लिनुपर्छ।
प्रचारात्मक तथा नाफामुखी रूपमा च्याउसरी उम्रिएका स्वास्थ्य संस्थाहरू नागरिकको स्वास्थ्यप्रति कतिको संवेदनशील छन् त भन्ने प्रमुख प्रश्न हो। हुन त क्षमता अनुसारको स्तरीय स्वास्थ्य उपचार हरेक नागरिकले पाउनुपर्छ, तर यसो भन्दैमा पहुँचविहीनहरू पनि आर्थिक लगायत विभिन्न समस्याका बावजुद गुणस्तरहीन स्वास्थ्य सेवामै रुमलिने र अन्तमा ज्यानै गुमाउनु पर्ने बाध्यात्मक अवस्था पनि अन्यायपूर्ण हुन्छ। यसर्थ आम सर्वसाधारणको स्वास्थ्य हितका लागि संख्यात्मक रूपमा वृद्धि भएको स्वास्थ्य संस्थाहरूको स्तर र गुणस्तर पनि विकास हुन जरुरी छ। क्यामेरा पर्सन ध्रुव अधिकारीका साथमा एबीसी रिपोर्टर सपना थामी, धुलीखेल, काभ्रे पलाञ्चोक।